सोच्नुस् त, आमाले बोलाएको भाषा हामीले बुझ्न छाड्यौँ भने त्यो केवल शब्द हराउनु हो कि भावना, सम्झना र पहिचान पनि? आज हामी यही प्रश्नसँग उभिएका छौँ, मगर भाषा किन जोगाउनै पर्छ भन्ने। भाषा भनेको केवल माध्यम होइन, भाषा भनेको हामी कसरी हाँस्छौँ, कसरी रिसाउँछौँ, कसरी माया व्यक्त गर्छौँ, त्यसको तरिका हो। मगर भाषामा दुःख व्यक्त गर्ने शब्द फरक छन्, माया देखाउने शब्द फरक छन्। त्यसैले जब भाषा हराउँछ, समुदायको सोच्ने तरिका पनि हराउँछ। आज धेरै मगर घर घरमा आमा बुवा मगर भाषामा बोल्नुहुन्छ, तर छोराछोरी नेपाली वा अङ्ग्रेजीमा जवाफ दिन्छन्। हामी भन्छौँ, बच्चाले बुझ्दैन। तर सत्य के हो भने हामीले सिकाउन छाडेका छौँ। आज मगर भाषाका कतिपय उपभाषा लोप हुने अवस्थामा छन्। यदि हामी चुप लाग्यौँ भने भोलि किताबमा मात्र कुनै समय यस्तो भाषा थियो भन्ने लेखिन सक्छ। भाषा हराउँदा के गुम्छ त? भाषा हराउँदा केवल शब्द गुम्दैन, इतिहास गुम्छ, संस्कृति बुझ्ने ढोका बन्द हुन्छ, आफ्नै समुदायसँगको आत्मीयता घट्छ। जब बच्चाले आफ्नै हजुरआमाको, आफ्नै बजैको कथा उनकै भाषामा बुझ्न सक्दैन, त्यो केवल भाषिक दूरी होइन, पुस्ताबीचको दूरी हो। किन जोगाउनै पर्छ त भाषा? मगर भाषा जोगाउनु भनेको आफ्नो अस्तित्व जोगाउनु हो, भावी पुस्तालाई जरा दिनु हो, हामी को हौँ भन्ने उत्तर सुरक्षित राख्नु हो। भाषा बोलेर हामी पछाडि पर्दैनौँ, बरु आफ्नो खुट्टामा उभिन्छौँ। मगर भाषा बोल्नु घमण्ड होइन, साहस हो। आजैबाट सुरु गरौँ। घरमा मगर भाषामा बोलौँ, बच्चालाई लजाउन नदिउँ, गीत, कथा, उखान सुनाऔँ, भाषा जोगाउनु आफ्नो कर्तव्य बनाऔँ, किनकि भाषा बच्यो भने पहिचान बच्छ। अर्को हप्ता हामी मगर भाषाका विभिन्न उपभाषाबारे कुरा गर्नेछौँ। हेर्दै गर्नुहोस् मगर म्युजियमलाई र यसलाई सेयर गर्नुहोस् र आफ्नो भाषासँग गर्व गर्नुहोस्।